गत शुक्रबार प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसकी सचेतक वासना थापाले मुगुका गणेश नेपालीको आत्मदाह र उपचारका क्रममा भएको मृत्युबारे सरकारसँग जवाफ मागिन्। लिखित मन्तव्य पढ्दै उनले राज्यको भूमिकामाथि प्रश्न उठाइन्।
साझा यातायातको हरियो बसलाई निलो पोतेर नागरिकको सुरक्षा महसुस गरिँदैन। सुरक्षा तब महसुस हुन्छ जब राज्यले न्याय दिन्छ, रोजगारी सृजना गर्छ, सुशासन कायम गर्छ र नागरिकमा भविष्यप्रतिको भरोसा जगाउँछ।
थापापछि बोलेकी कंग्रेसकै सांसद सीता थपलियाले पनि लगभग उस्तै विषय, उस्तै शैली र धेरै शब्द समेत मिल्ने गरी मन्तव्य प्रस्तुत गरिन्। संसदको अभिलेखमा दुवै सांसदका भनाइमा उल्लेखनीय समानता देखिएको छ।
साझा यातायातको हरियो बसलाई निलो पोतेर नागरिकको सुरक्षा महसुस गर्दैनन्। सुरक्षा त तब महसुस हुन्छ जब राज्यले न्याय दिन्छ, रोजगारी सिर्जना गर्छ, सुशासन कायम गर्छ र नागरिकको भविष्यप्रति भरोसा जगाउँछ।
वासना थापाले भने एउटै विषय धेरै सांसदले उठाउने सहमति अनुसार बोलिएकाले केही शब्द मिल्नु स्वाभाविक भएको प्रतिक्रिया दिएकी छन्। उनले स्क्रिप्ट एउटै नभए पनि विषय एउटै भएकोले अभिव्यक्ति केही मिल्न गएको धारणा राखेकी छन्। यो घटना मात्र होइन, पछिल्लो समय प्रतिनिधि सभामा अधिकांश सांसदले तयार पारिएको स्क्रिप्ट पढ्ने प्रवृत्ति बढ्दो छ। नयाँ पुस्ताका सांसददेखि विभिन्न पेसा र क्षेत्रबाट आएका प्रतिनिधिहरू समेत लिखित भाषणमा निर्भर देखिन्छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै सांसदले लिखित स्क्रिप्ट पढ्ने गरेका छन्। कंग्रेस, एमाले, नेकपा र अन्य दलका सांसदहरूमा पनि यही अभ्यास देखिएको छ। कतिपयले भाषण सहयोगी राख्ने गरेका छन् भने कतिपयले एआईको सहयोगमा भाषण तयार गर्ने गरेको चर्चा छ। यही कारण रासोपाले आफ्ना सांसदहरूलाई एआईमा मात्र निर्भर नहुन निर्देशन दिएको छ। संसद वा समितिमा बोल्नु अघि आफ्नो स्क्रिप्ट सचेतकलाई देखाउन समेत पार्टीले व्यवस्था गरेको छ। संसदीय मामिलाका अध्येता एवं वरिष्ठ पत्रकार हरिबहादुर थापाका अनुसार संसद विचारको स्वतन्त्र आदान प्रदान हुने थलो भएकोले पूर्ण रूपमा लिखित भाषण पढ्ने अभ्यासले संसदीय प्रणालीलाई कमजोर बनाउँछ। तथ्याङ्क वा प्राविधिक विषयमा नोट प्रयोग गर्न सकिए पनि सम्पूर्ण भाषण पढ्ने अभ्यास उपयुक्त होइन।
संसदको अभ्यास हेर्दाखेरि धेरैजसो सांसदहरू चाहिँ लिखित भाषण पढिरहेका छन्। त्यसले लिखित भाषण गरिरहँदाखेरि संसदभित्र जुन आउनुपर्ने तर्क वितर्क र जुन जनताको भावना हो त्यो चाहिँ प्रतिनिधित्व भइरहेको पाइँदैन। उहाँहरू चाहिँ एकदम रोबोट जस्तो गरी कसैले लेखिदिएको भाषण पढिरहनु भएको छ। त्यो भाषण चाहिँ खास गरिकन भन्यो भने खास त्यसले जीवन्त नै संसदीय अभ्यास भएको अनुभूत गराउँदैन। विगतमा यस्तो खालको चाहिँ त्यति धेरै बोल्थे कतिपय बेलामा सांसदहरूले, तर अहिले चाहिँ जसरी बहुमत सांसदहरू चाहिँ लिखित भाषण पढ्दै हुनुहुन्छ त्यो चाहिँ अलिकति जायज देखिँदैन।
थापाका अनुसार लिखित वा अलिखित जस्तो मन्तव्य राखे पनि सांसदहरूको क्षमतामा भने प्रश्न उठेको छ। उनीहरूले उठाएका विषयवस्तु, प्रस्तुति र शैली हेर्दा सांसदहरूले आफ्नै पदको गरिमा थाम्न सकेका छैनन्।
सभामुखले त्यो चाहिँ संसदीय अभ्यासमा चाहिँ लिखित भाषण गरिएको दृश्य चाहिँ राम्रो हुँदैन। त्यस कारणले गर्दा सभामुखले रुलिङ गरेर सांसदहरूलाई चाहिँ लिखित भाषण गर्नमा चाहिँ निरुत्साहित गर्नुपर्छ। लिखित भाषण गर्नु भनेको चाहिँ त्यो कसैले लेखिदिएको पढे जस्तो लाग्छ, उहाँहरूले आफ्नै आत्माबाट बोलेको हो कि होइन, त्यो जुन उहाँहरूले उठाइरहनु भएको इस्युसँग उहाँहरूको चाहिँ एकदम भावना गाँसिएको छ कि छैन, उहाँहरूले कसैले लेखेर दिएको पढिरहनु भएको छ कि भन्ने आभास भएको छ। त्यो चाहिँ एक किसिमले भने नियन्त्रण हुनुपर्छ। यस्तै अभ्यास गहिरो भइरह्यो भने सांसदलाई हेर्ने र हामीले जसरी जान्ने भनेर भनिरहेका छौँ, जान्ने सांसदहरूबाट चाहिँ अर्काले लेखिदिएको भाषण पढिरहेको हो कि भन्ने आभास हुनु राम्रो होइन। यो चाहिँ सर्वथा संसदीय अभ्यासमा चाहिँ अलिकति नसुहाउँदो हो। युवा सांसदहरू त जोसले भरिएका शब्दहरू र तर्क वितर्क आउनु पर्थ्यो, नयाँ कुराहरू आउनु पर्थ्यो, त्यसमा चाहिँ अलिकति अभाव चाहिँ खड्किएको मलाई लाग्छ।
नेपालको संसदीय इतिहासमा 2016 सालमै तत्कालीन सभामुख कृष्णप्रसाद भट्टराईले सामान्य अवस्थामा लिखित भाषण नपढ्न रुलिङ गरेका थिए। पछि दमननाथ ढुङ्गानाले पनि त्यसलाई निरन्तरता दिएका थिए। तर समयसँगै त्यो अभ्यास कमजोर बन्दै अहिले संसदमा स्क्रिप्ट पढ्ने प्रवृत्ति सामान्य जस्तै बन्न पुगेको छ। संसद जनताको आवाज प्रतिध्वनित हुने सर्वोच्च थलो मानिन्छ, तर सांसदहरू तयार पारिएको स्क्रिप्ट र एआईमा निर्भर हुन थालेपछि संसदको मौलिकता, प्रभावकारिता र गरिमामाथि प्रश्न उठ्न थालेको छ। अब यो अभ्यासलाई कसरी व्यवस्थित गर्ने भन्ने जिम्मेवारी संसद, राजनैतिक दल र सभामुख सबैको काँधमा देखिएको छ।